गजबले स्ट्रङ हुन्छ। कतिको स्ट्रङ हुन्छ त अब इलेक्सन्सको भोटले थाहा हुन्छ। एकदम गजब बवाल रूपले स्ट्रङ हुन्छ। आधिकारिक रूपले भन्ने व्यक्ति म होइन, त्यस कारणले आधिकारिक रूपले त पार्टीले नै भन्छ। यति मात्र भन्न सक्छु मैले।
विवादहरू सिर्जना भइरहेका छन् देशमा।
त्यो त हुन्छ नै,
समानुपातिक सूची जसरी पनि आउनुपर्ने थियो त्यसरी आएन भनेर
त्यो त सामान्य रूपले विवाद हुन्छ नै, चित्त दुखाइ पनि हुन्छ होइन।
संविधानले
तर योभन्दा पनि अलि लार्ज स्केपमा चाहिँ अब तिनजना जो मिलि नै रहनु भएको थिएन एकअर्कासँग मिल्नु भएको छ, त्यो भनेर चाहिँ एकदमै पोजिटिभ मेसेज हो हाम्रो देशको लागि। त्यो पोजिटिभनेसतिर चाहिँ बढी हेरौँ।
मैले सोध्न खोजेको प्रश्न चाहिँ समानुपातिक भनेपछि अल्पसङ्ख्यक पिछडिएका त्यस्ता मान्छेहरू आउनु, तर
तपाईँहरूले समानुपातिकको लिस्टमा हेर्नुभयो भनेदेखि तपाईँले त्यस्तो मान्छेहरू पनि भेट्नुहुन्छ, भेटै नहुने चाहिँ होइन होइन।
कलाकार
र अब देश बनाउनुको लागि चाहिँ हरेक ठाउँबाट सबैजना मान्छे एकजुट हुनुपर्छ भन्ने कुरा हो। कलाकार पनि हुनु पर्यो, व्यवसायी पनि हुनु पर्यो र भुइँ स्तरमा बस्नु भएको पिछडिएका वर्गहरूका व्यक्तिहरू पनि हुनु पर्यो। सबैजना मिलेर मात्रै अब देश बन्न सक्छ।
शीर्ष पहिलो।
हर्कजी पनि जोडिनु भयो भने त झन् सुनमा सुगन्ध हुन्छ। मेरो विस हर्कजी चाँडै हामी जोड्यौँ है।
तर जुन किसिमले विरोध गरिराख्नु भएको छ नि, उहाँले आक्षेप लगाइराख्नु भएको छ, आरोप लगाइराख्नु भएको छ, त्यसलाई चाहिँ कसरी हेरिरहेको छ राजनीतिमा?
अब कहिलेकाहीँ एउटै घरमा हुँदाखेरि एकअर्काको खुट्टा ठोकिन्छन्, रिस उठ्छ। मैले चाहिँ त्यसरी मात्र हेरेको छु। हर्कजी पनि यो देशलाई एकदमै चाहिने व्यक्तित्व हुनुहुन्छ र हामीहरू चाँडै मिल्न पनि सक्छौँ, मिल्न आधारहरू पनि छन्। हर्कजी मिलौँ है। यो चाहिँ पार्टीले हरदम कोसिस गरिरहेको छ।
जस्तो रन्जुजी, समानुपातिकको खास गरी त्यसको नर्म्स भनेको चाहिँ प्रत्यक्ष चुनाव लड्न नसक्नेहरूका लागि समानुपातिक निर्वाचन प्रणाली ल्याइएको, रन्जु र दर्शना जस्तो व्यक्तित्व चाहिँ समानुपातिकमा बस्दाखेरि उसले म्यासेज चाहिँ अलिकति गलत गएन।
मेरो व्यक्तिगत इच्छा नै समानुपातिकमा बसौँ भन्ने होइन, तर लाइफको केही केही सिचुएसनहरूले गर्दाखेरि मात्रै यसपालि समानुपातिक प्रणाली चुज गरेको हो। धेरै धपेडी गर्न सक्ने अवस्था छैन, पैसाको चलखेल चाहिँ छैन। यसलाई चाहिँ म सिधै खारेज गर्छु, किनभने पार्टीले पहिले 50,000को फर्म मागेको थियो, दिन नसक्नेलाई चाहिँ जिल्लाले सिफारिस गर्न पर्थ्यो। आशिका दिदी प्रत्यक्ष लड्छु भनिरहनु भएको छ र प्रत्यक्ष लडेर उहाँले जित्नु पनि हुन्छ। आशिका दिदी, मैले फेरि पनि भने, प्रत्यक्ष लडेर उहाँ संसदमा आउनुहुन्छ र रासोपाले हरदम स्वागत गर्छ दिदीलाई।
आशिका दिदी र तपाईँहरूको समानुपातिक जुन लिस्ट भयो त्यसमै उहाँले विमत गर्नुभएको
मैले त्यो स्ट्याटस अझै हेर्न पाएको छैन, तपाईँहरूले त्यसकै कुरा गर्नु भएको छ होला। मुभी नै हेरेर बल्ल फर्किँदैछु, त्यही भएर मलाई अलिक ज्ञान छैन।
छ। Thank you.
होइन, चुनावको रिजल्ट अगाडि केही राम्रो रिजल्ट आउँछ कि आउँदैन, के छ तपाईँको सिचुएसन?
त्यही सिचुएसन भएरै समानुपातिकमा खासमा बसेको। फेब्रुअरीमा छ, सो मसँग एक महिना छ अझ एक्टिभ हुने टाइम आइसक्यो। त्यही नै हो, यति समयसम्म यो कुरालाई डिस्क्लोज पनि गर्न मन थिएन, अहिले आएर चाहिँ अब बिस्तारै डिस्क्लोज गरिएको हो। अब मेरो बडीको स्ट्रेन्थले भ्याउन्जेलसम्म म हरेक काम गरिरहेको छु, हरेक ठाउँमा पुगी पनि रहेको छु, पुग्छु पनि। त्यो डेलिभरीको अघिल्लो दिनसम्म पनि पुग्ने इच्छा छ, किनभने अब मातृत्व र नेतृत्व सँगै लान सक्छन् भनेर पनि देखाउनु छ।